नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, स्थानीय शासन सञ्चालन तथा व्यवस्थापनका लागि प्रस्ताव गरिएको विधेयकमाथि सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले नेपाल नगरपालिका सङ्घको सहकार्यमा प्रादेशिक तथा जिल्ला स्तरीय परामर्श गोष्ठी सञ्चालन गरिरहेको छ। विषयमा तयार पारिएको सामग्री आज हामी प्रस्तुत गर्दैछौँ।
अब नक नक गरेर यसलाई सरकार भन्न सकिन्न भनेर के को चाहिँ नि नक नक गरिरहनु पर्यो।
सरकारको प्राइम अब्जेक्टिभ के हुनुपर्छ भने इलेक्सन जसरी पनि गर्नुपर्छ।
अधिकारहरू प्रयोग गर्दै जाँदा कति दिनुपर्ने कति दिने, एक रातको डेमोक्रेसी एक रातको प्रोसेस पनि होइन।
सरकारै भनेर जाउँ, लेखेर जाउँ, गरेर जाउँ, भोगेर जाउँ, भोगाएर जाउँ। शासन शासन नै हुन्छ, शासन नै नलेखेर हुन्छ त।
मातृभाषालाई प्राथमिकीकरण गर्नका निम्ति यो विधेयकले किन कन्जुसाइ गर्यो?
निर्वाचित प्रतिनिधिको काम के हो, स्थानीय सरकारको काम के हो, जनताको काम के हो, त्यो यदि स्पष्ट भएन भने त्यहाँ लोकतन्त्र सफल हुँदैन।
सिस्टम र विधिलाई जब हामी बाइपास गरेर काम गर्न खोज्छौँ, हामी अब्बल दर्जाको पोलिटिसियन बन्न खोज्छौँ।
हामी संविधानलाई त संशोधन गर्नतिर अगाडि बढाउँछौँ भने यी विधेयकहरू केही पनि होइनन्।
स्थानीय सेवा प्रदेश तहगत रूपमा राखेर सबै कर्मचारीलाई चाहिँ त्यहाँ प्रदेशभित्र मोबिलिटी गर्ने र त्यही आधारमा करियर प्रमोसन गर्ने हो भने हामी त्यही हिसाबमा कानुन डिजाइन गर्छौँ। स्थानीय तहभित्रै सीमित राख्यो भने त्यही हिसाबमा हामी कानुन डिजाइन गर्छौँ। डिजाइनमा प्रब्लम छैन, प्रिन्सिपलमा प्रब्लम छ, यो कुरा चाहिँ क्लियर ल्याउनु पर्यो।
गाविस स्तरबाट सेवा प्रदान भइरहेको कुरा भोलि वडाबाट पनि त्यत्तिको लेभलको अधिकारहरू वडाबाटै होस् भन्ने कुरो चाहिँ एउटा अवधारणामा लिएका।
जहाँ आफ्नो विकासका लागि जनता आफै सहभागी भएको छ, त्यो ठाउँको लोकतन्त्र सबभन्दा मजबुत भएको छ।
कि तह नै भन्नुपर्छ, अब कि सरकारै भन्नुपर्छ, किनभने संविधानमा सरकार पनि भनिएको छ। अब सरकार भन्ने हिचकिचाउनु पर्ने आवश्यकता पनि छैन।
संघीय संरचनाको संस्थागत रूपान्तरणमा स्थानीय तह सञ्चालनका लागि तयार हुँदै गरेको स्थानीय शासन सम्बन्धी विधेयक मस्यौदामाथि अहिले क्षेत्रगत परामर्श तथा छलफल भइरहेको छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय र नेपाल नगरपालिका संघको संयुक्त आयोजनामा सञ्चालन भइरहेको छलफलमा स्थानीय स्वायत्त शासन ऐन 2055 ले स्थानीय निकायको स्वायत्तताका लागि दिएका अधिकारमा विद्यमान संविधानले दिएका अधिकारको अन्तर्घुलनका अन्तर्पक्षमा केन्द्रित देखिन्छन्। यस अन्तर्गत प्रादेशिक तथा जिल्ला स्तरीय परामर्श सुर्खेत, धनगढी र धुलीखेलमा सम्पन्न भएको छ। स्थानीय शासन सञ्चालन तथा व्यवस्थापन सम्बन्धमा बनेको विधेयक 3 अनुसूची सहित 14 परिच्छेदमा समेटिएको छ। विधेयकमा समेटिएका स्थानीय शासन सञ्चालन सम्बन्धी व्यवस्थामा स्थानीय शासनका मार्गदर्शक सिद्धान्तमा आवधिक निर्वाचन सुनिश्चित गरी जननिर्वाचित प्रतिनिधिबाट स्थानीय तह सञ्चालनको व्यवस्था गर्ने, जनताको निकट तहबाट सम्पन्न गर्न सकिने कार्य जिम्मेवारीहरू सोही तहबाट सम्पादन गर्ने र तहगत सरकारका काम, कर्तव्य र अधिकारबीच दोहोरोपना हुन नदिने लगायतका 9 बुँदामा समेटिएका छन्।
गाउँपालिकाको त नगरपालिकाको त यसरी चेन्ज गर्नु पर्ने, यस्तो सहित पेश गर्नुपर्नेछ भनेर तल आइसकेको छ।
उत्तरदेखि 83मा चाहिँ
साँच्चीकै त्यो त्यस्तो भन्छ।
नेपाल सरकार कर्मचारी प्रदेशभित्र मात्रै हुने अनि स्थानीय सेवा कर्मचारी चाहिँ फेरि त्योभन्दा माथि जाने हुँदाखेरि चाहिँ अलि अनौठो हुन्छ कि भनेर हामीले थोरै सुझाव गरेका छौँ।
अब 6 महिनादेखि कार्यालय प्रमुख चाहिँ फलानु जिल्लामा छैन।
विधेयकको परिच्छेद 2 मा गाउँपालिका तथा नगरपालिकाको संख्या तथा संरचना सम्बन्धी व्यवस्था गरिएको छ। विधेयकको परिच्छेद 3 मा गाउँपालिका र नगरपालिकाको गठन, काम, कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था छ। यस अन्तर्गत नगर प्रहरी, कृषि तथा पशुपालन, घर जग्गा धनी पूर्जा वितरण, सहकारी तथा सहकारी संस्था, स्थानीय बजार व्यवस्थापन, सामाजिक विकास, स्थानीय पूर्वाधार, वन तथा वातावरण, स्थानीय तथ्याङ्क संकलन, अभिलेख तथा व्यवस्थापन र व्यक्तिगत घटना दर्ता लगायतका काम तोकिएका छन्।
संविधानभन्दा बाहिर जान हामी सक्दैनौँ।
कानुन बनाएर लागू गर्ने अधिकार गाउँ सभालाई समेत दिइसकेपछि त अब हामीले त्यसमा चाहिँ त यसो सरसर्ती हेर्दाखेरि चाहिँ मिले जस्तो देखिँदैन होइन।
गाउँपालिका र नगरपालिकाको आफ्नो छाप हुनेछ भन्ने यहाँ छ।
नगर प्रहरी भन्नाले गाउँपालिकामा खटिएको नगर प्रहरीलाई पनि समेट्छ भनेर परिभाषा खण्डमा राख्नुपर्छ कि भनेर हामीले राख्यौँ।
यसको दोहोरो तेह्रो अर्थ लगाएर यहाँभित्र चाहिने विभिन्न खालका मान्छेहरू घुस्ने सम्भावना हुन्छ, यो क्लियर हुनुपर्छ।
प्रारम्भिक बाल विकासको जिम्मेवारी त स्थानीय तहले नै लिनुपर्छ।
स्थानीयले स्वीकृति गर्ने कि नगर्ने यो छलफलको विषय होला, तर अहिले पनि सञ्चालन भइरहेको हरेक गाउँपालिकाका स्थानीय पाठ्यक्रम फरक फरक ठाउँमा फरक फरक अवस्था अनुसार हुन सक्छन्।
विधेयकमा अधिकार निक्षेपण, निर्वाचित प्रतिनिधिहरूको काम कर्तव्य र अधिकार, निर्वाचन सम्बन्धी व्यवस्था, पदावधि, कार्यपालिकाको कार्यविभाजन, संघ र प्रदेशको समन्वय लगायतका विषय समावेश छन्। स्थानीय तहमा सम्पत्ति कर, भूमि कर, घर बहाल कर, व्यवसाय कर, बहार बिटौरी कर, पार्किङ शुल्क, सेवा शुल्क तथा दस्तुर, जडीबुटी तथा जीवजन्तु कर लगायतका अधिकार दिइएको छ। यसलाई परिच्छेद 6 मा समेटिएको छ। अन्तर्सरकारी वित्तीय व्यवस्थापन, दोहोरो अधिकार क्षेत्रभित्रको कर निर्धारण, संकलन र बाँडफाँड, यसका लागि समितिको गठन, समितिको काम कर्तव्य र अधिकार, ऋण लिन पाउने तथा नपाउने व्यवस्था, कर छुट, प्राकृतिक स्रोतको उपयोग र विकास लाभ लगायतका विषय यस परिच्छेदमा समावेश छन्। विधेयकको परिच्छेद 7 मा गाउँपालिका र नगरपालिकाको आर्थिक कार्यप्रणाली, परिच्छेद 9 मा विशेष संरक्षित वा स्वायत्त क्षेत्र सम्बन्धी व्यवस्था, परिच्छेद 10 मा जिल्ला सभा सम्बन्धी व्यवस्था, परिच्छेद 11 मा दण्ड सजाय, 12 मा विभेद, 13 मा संक्रमणकालीन व्यवस्था र 14 मा खारेजी तथा बचाउ व्यवस्था समेटिएको छ।
गाडी गाडीमा लान्छ, काठमाडौँ ल्याउँछ। नेपाल सरकारको सङ्घीय कार्यकारिणी अधिकार सम्बन्धी सम्पूर्ण काम नेपाल सरकारको नाममा हुनेछ।
फागुन 15 मा देशभरि नै बजेट आउने, बजेट प्रस्तुत हुनुपर्ने दिन नै फागुन 15 गरिदियो भने देशभरि एकै हिसाबले काममा
त्यसो गर्यो भने मन्त्री
भैरवाको चाहिँ उसले
राजस्व सङ्कलन र सङ्कलनका आधारहरू सबै चाहिँ स्पष्ट रूपमा राख्नुपर्छ भनेर नीतिगत रूपमा त्यहाँ सुझाव दिएका छौँ। हामी यो वित्तीय विकेन्द्रीकरणका
रोयल्टीमा चाहिँ नि नगरपालिकाले पाइराखेका छैन।
पैसा तिरिसकेपछि जति प्रदूषण गर्न पाए नि हुने।
धार्मिक सम्पदा राखियो भनियो नि, त्यसमा धार्मिक तथा सांस्कृतिक सम्पदा भनेर राख्दा उपयुक्त होला।
स्रोत साधन भएन भने अधिकारहरू जति दिए भने पनि त्यो स्थानीय सरकारहरू बलिया हुँदैनन्।
त्यो कबाडी माल पछाडि खाली सिसी, पुराना कागज, पुरानो प्लास्टिक आदि समेत भन्ने शब्द थप्यो भने
आन्तरिक लेखा परीक्षण प्रदेशतिर नगएर स्थानीय तहमै हुनुपर्छ।
ललितपुरमा पनि, यहाँ भक्तपुरमा पनि पर्यटन शुल्क लोकल स्थानीय निकायले उठाइरहेछ, त्यो इफेक्टिभ पनि छ। अब त्यसलाई प्रदेशमा दियो भने त स्थानीय सरकारबाट ठुलो अब्जेक्सन हुन्छ।
सँग सम्बन्धित विषयवस्तु नि यसो कतै राखिदिउँ त, अब कुरा आइहाल्यो धेरै।
विधेयकको परिच्छेद 5 मा न्यायिक कार्य सम्बन्धी व्यवस्था छ। यस अन्तर्गत बाली अर्मल, जग्गाको सात सिमाना, मुलुकी ऐन ज्याला मजदुरी, गरिबी कंगाल, चरण, घाँस दाउरा, अर्काको घरमा जबरजस्ती पसेको वा पस्न खोजेको घरधनी र बहालज लगायतका मुद्दा हेर्न न्यायिक समितिको निर्वाचन हुने व्यवस्था समेटिएको छ।
अनन्त लिगेश्वरले चाहिँ नि बन्द गरिदियो मूल। अब मैले हेर्ने हो कि अनन्त लिगेश्वरले हेर्ने हो?
स्थानीय बजार व्यवस्थापन, वातावरण संरक्षण र जैव विविधता, स्थानीय सडक, ग्रामीण सडक, कृषि सडक।
त्यो उपप्रमुख भन्ने पोस्ट पनि प्रमुख भन्दा कुनै कम छैन है।
मेलमिलाप केन्द्र गठन गर्ने कुरा तपाईँले भने जस्तो यो गाउँपालिका नगरपालिकालाई नै दिने, तर त्यो सूची चाहिँ गाउँ सभा नगरसभाले चाहिँ पास गर्ने।
न्यायिक समितिमा कुनै कारणले संयोजक वा सदस्यको पद रिक्त भएमा के हुने भन्ने विषय यहाँ अलिकति बोलेको अवस्था भएन। त्यस
न्याय सम्पादन गर्नको निम्ति चाहिँ त्यो न्याय समितिमा अनिवार्य रूपमा न्याय सम्बन्धी अथवा विषयगत अधिकृत अथवा विज्ञको व्यवस्था हुनेछ भनेर चाहिँ यो उसमा लेखिनुपर्छ।
सामुदायिक मेलमिलाप, न्याय सम्पादन प्रक्रिया, मुद्दा सम्बन्धी कार्यप्रणाली, पुनरावेदन अधिकार, निर्णय कार्यान्वयन यस परिच्छेदमा राखिएको छ। विधेयकमा नगर क्षेत्रलाई नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकामा वर्गीकरण गर्न सकिने व्यवस्था गरिएको छ भने गाउँपालिकाको वर्गीकरण सम्बन्धमा जनसंख्या, भौगोलिक विविधता, राजस्वको क्षमता एवं खर्चको अवस्था, यातायात, संचार, विद्युत, शिक्षा र स्वास्थ्य सम्बन्धी सुविधाका आधारमा प्रदेश सरकारको सिफारिसमा वर्गीकरण गर्न सकिने व्यवस्था प्रस्ताव गरेको छ। स्थानीय तह नागरिकको नजिक रहने सरकारी संयन्त्र हो। राज्य प्रदत्त अधिकारमा नागरिक पहुँच यस तहको अधिकारले निर्धारण गर्छ। त्यसैले संविधानले दिएको अधिकार, सरकारको कार्य विस्तृतीकरण, स्थानीय तहका प्रचलित कार्य विश्लेषणका आधारमा यस विधेयकलाई सहभागितामूलक र समावेशी छलफलबाट थप परिपक्व बनाउन र विधेयकको व्यवस्था जनचासोको रूपमा चर्चा गर्न आवश्यक देखिएको छ।
दर्शकवृन्द, देश संघीयतामा गए पनि तल्लो तहलाई स्थानीय सरकार भन्न सकिएको छैन, स्थानीय तह भनिएको छ। यसबाट अधिकार निक्षेपणका लागि माथिल्लो तह अझ पनि तयार छैन भन्ने कुरा देखिएको छ। परामर्श बैठकमा अधिकारीहरूले धारणा राखेका थिए। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।